यहाँ डाँडामा बसेर फ्रेस भएर यो पान्डा खान चाहन्थेँ कि। अहिले यस्तोमा बस्दाखेरि अब छुट्टै भाइब्स आउँछ नि त होइन। मनलाई पनि शान्ति मिल्छ, चिल पारामा हावा लाग्छ नि। यो पोटेटो खानु त कुकुर हेर्नु न आएको, खानु पाइन्छ भनेर होला है। यहीँ बसेको अब यसको रासोबासो यही हो। हेर्नु कति क्युट छ कि। पान्डा यति लिएर आएको छु है। भिडियो एडिट गर्दै खाँदै गर्छु, माथि डाँडामा चिसो हावा खाँदै भनेको थिएँ, त्यो विचारले म यहाँ माथि आएको थिएँ। अब यो मुला यसलाई दिनु कि मैले खानु, यति चाहिँ अब ठ्याक बल्यो भने जिस्के जान्छ किन है। ठ्याक अनि फेरि यहाँ आउँछ, त्यो त्यहीँ गएर बस्यो हेर्नु न, कति हेरिरहेको छ। अर्को नि आइए, सबैलाई कहाँ दिन सक्छु हौ मैले यार। फोर्छु म यसलाई। काठमाडौँको भाइब चाहिँ पुरा धुलो धुवा मात्रै छ्या। यो ठाउँ नि अब त झ्याउ लागिसक्यो, मलाई त बस्ने मनै छैन यो ठाउँ। त्यही भएर नि बिमारी भएको छु जस्तो लागिरहेको मलाई। कुल हुन्छ नि ठाउँ यार, हेर्नु न। भागेर गएको त्यसको मा आएर अल्छी आएको छ। दुइटा आयो कि अघि नै, यो चाहिँ हो अघि नै। ला चो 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 ला ला चो ला चो खाएन भने एक झापड खान्छ। ला चो खायो खायो। त्यहाँ अगाडि फाल्दा छु त कति आँधो हो यो। पछाडि हेर गान्डु। चो चो झत्तै फेरि ऊ पारिबाट हेरिरहेको छ यतातिर। ल ल ल कस्तो आँधो हो। ल तल हेर, त्यहाँ हेर्न सला, त्यहाँ हेर्न, यहाँ तल यहाँ हेर्न तेरो बाउ कसो छोराछोरी हो यो? है गाउँ चो चो कस्तो गनाएको छ, कस्तो गड्याङ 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 गरे कि यो ठाउँहरू यार। कस्तो बिजी हो भने यार, आफू पनि बिजी होला नि त्यस्तो गर्नु। आजभोलि त फेरि भन्नै पर्दैन, केही चिजमा मतलबै छैन कि के भइरहेको छ जिन्दगीमा। पहिले त अब हरेक अब चासो रहरहरू छुट्टै हुन्थ्यो होइन, दुःख गर्न मन लाग्थ्यो। अब यति धेरै पैसा कमाइन्छ कि एउटा घर हालेला, अनि त्यस पछाडि अब भने जस्तो सोख पुरा गरेला, ड्रिम बाइक किनेला होइन, अब दुःख गर्ने हो, पैसा कमाउने हो लाग्थ्यो कि पहिले। तर आजभोलि त कुनै कुरामा मनै छैन क्या। मजासँग सुत्दिने हो, मोबाइल चलाउने हो, ड्युटी जाने, यता आऊ आऊ, मनै लाग्दैन के कुरामा पनि। अहिले त कहाँ आएर अट्केँ म के, आफूलाई नि बुझ्न सकिरहेन मैले। त्यही भएर अब यो मान्छे जब एकै ठाउँमा बस्छ नि, त्यो ठाउँमा धेरै बसिसकेपछि मान्छेको सबै कुरा रहरहरू मर्छ क्या। त्यही भएर अब यो ठाउँ चाहिँ मैले छाड्नै पर्ने भयो क्या। यो ठाउँ छ कि यस्तो बस्नलाई हुन त, तर जाँदैछु भनौँ न अब। छ्या, कस्तो झ्याउ लाग्यो। आफ्नो मुखै हेर्न मन छैन अहिले त यार, आफ्नो बोली सुन्नै मन छैन क्या। मलाई मै नराम्रो लाग्नु थालिसकेँ यार। हो त नराम्रो भन्छ फेरि अर्कोले। खाते तँलाई मैले पान्डा खान दिएँ, म माथि भोग्छस्? यस्तै हुन्छ कि मान्छेहरू पनि, जसलाई माया गर्यो त्यही मान्छेले घृणा गर्छ नि। त्यही मलाई के हेरिरहेको छ? ऊ के हो? फाल्दिनँ नि यहाँ पकेर त्यहाँ तल खोलामा अहिले। नाच्छु भने मैले खाएको मेरो सम्पत्ति अलि म नरिष्ट है भाइ। चुप। त्यो कति भोगेको थियो त्यो? जा तेरो बाउलाई बोलाएर लिएर आ, सबलाई यहाँ तर्छु। कस्तो तर्सिरह्यो यिनीहरू, किन यस्तो भोगिरहनु थाहा? खान नपाएर नि नपुगेर होला, मागेको मागेछ। तेरो बाउ खानेकुरा त्यत्तिकै आउँछ, भोगेर आउँछ खानेकुरा? बोकेर आउने भए त म बाटोमा भोग्दै हिँड्दै गर्थेँ। हडक। Cute cute.
हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जन्म मात्र होइन, अर्को जीवन पनि तिम्रै। गया बेटा, तु त गया। आइज। कसको छोराछोरी हो यहाँ छुटेछ, घर लैजा। खानालाई केही पाएन, मेरो चप्पल खानलाई एकछिन हाने मार।